सबैलाई मेरो जय मसीह छ। आज हाम्रो देहरादुनमा मुसलधार पानी परिरहेको छ। अलिकति तपाईँले त्यो पानीको आवाज पनि सुन्नुहुन्छ होला। त कृपया आजको सानो वचन जो मैले ल्याउँदैछु, त्यसप्रति तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। केही समय अगाडि मैले विभिन्न सोचहरूमा आफूलाई डुबाइरहेको थिएँ। त्यति बेला मैले एउटा सानो भाग पढ्ने मौका पाएँ र त्यसले मेरो मनमा असाध्य चुनौती ल्यायो, आशिष ल्यायो र केही सिक्ने एकचोटि फेरि मैले मौका पाएँ। त्यो वचन थियो, म तपाईँको लागि पढेर सुनाइदिन्छु। दोस्रा कोरिन्थी 4 अध्यायको 5 पद। दोस्रा कोरिन्थी 4 अध्यायको 5 पद। यहाँ यस प्रकार लेखेको छ, हामी आफ्नै प्रचार गर्दैनौँ, तर यीशुको खातिर हामी तिमीहरू कहाँ दास भएर यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनिकन हामी प्रचार गर्दछौँ। हामी आफ्नै प्रचार गर्दैनौँ। मलाई त्यो बडो घट लाग्यो। अलिकति त्यसको पृष्ठभूमिलाई हेर्दा हुँदै हामी थाहा पाउँछौँ कि त्यो जमानामा पनि अहिले जस्तै नै धेरै धेरै प्रचारकहरू थिए। भर्खर भर्खर मण्डलीहरूमा प्रचारकहरू आइरहेका थिए, तर युनानी सोच र विचारका र अन्य विचारका मानिसहरूका धुइरो थिए। सडकहरूमा, गाउँहरूमा, बस्तीहरूमा, दरबारमा, साना साना घरहरूमा, कुनै पनि ठाउँमा तपाईँले हेर्नुहोस्, त्यहाँ वक्ताहरू थिए। उनीहरूले आफ्ना आफ्ना कुराहरू गरिरहेका थिए। तर हामी देख्छौँ, परमेश्वरले पावललाई अनुग्रह गर्नुभयो, कोरिन्थमा गइकन त्यस्ता खालका मानिसहरूको बिचमा परमेश्वरको वचन प्रचार गर्नु। तर धेरै समय बादमा के भयो, कसो भयो, हामीलाई थाहा छैन। दोस्रो कोरिन्थी जब उहाँले लेख्नुहुन्छ, यस्तो हाम्रो दिमागमा आउँछ कि पावलको सम्बन्ध चाहिँ कोरिन्थको मण्डलीसँग ठिक थिएन। धेरैचोटि यस्तो हुन्छ, होइन? जुन मण्डली हामी खडा गर्छौँ, त्यो मण्डलीमा नयाँ मानिसहरू आउँछन् अनि ती मानिसहरूले हामीलाई चिनेका हुँदैनन् र हामीहरूको बारेमा कोही बेला नकारात्मक भावनाहरू पनि राख्दछन्। कतिजना कोरिन्थका मानिसहरूले के भनिरहेका थिए भने, पावल त खालि त्यस्तै हो, त्यति खर्रो खालको वक्ता त होइन, उहाँको सोच र उहाँको ज्ञान पनि भनौँ भनेदेखि त्यति महान त होइन, किनभनेदेखि पावल एकदमै साधारण मानिस हुनुहुन्थ्यो। कसैले भनेको छ कि पावलको कद चाहिँ होचो थियो, उहाँ चिन्डे हुनुहुन्थ्यो। अनि कसैले के भनेको छ भनेदेखि उहाँको आँखाबाट सधैँ नै कुनै न कुनै कारणले आँसु आइरहन्थ्यो, हेर्दाखेरि उहाँ इम्प्रेसिभ हुनुहुन्न थियो। अनि यसै कारण उहाँले भन्नुहुन्छ कि हामी आफ्नै प्रचार गर्दैनौँ। सबभन्दा ठुलो जान्नुपर्ने कुरा हामी प्रचारकहरूले यही नै हो। हेर्नुहोस् है, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, आजकल विज्ञापनको जमाना हो, आजकल इमेज बिल्डिङको जमाना हो। इमेज बिल्डिङ भनेको चाहिँ कस्तो भनेदेखि म जो छुइनँ त्योभन्दा आफूलाई तल होइन, अझै माथि राख्ने, मेरो व्यक्तित्वलाई, मेरो पढाइलाई, मेरो भनौँ भने सफलताहरूलाई त्यसका जय जयकार गर्ने, त्यसको गुणगान गर्ने। अनि कति ठाउँहरूमा हामी सुन्छौँ कि यस्ता इमेज बिल्डिङ गर्ने मानिसहरू हुन्छन्। भनाइको मतलब यस्ता मानिसहरू हुन्छन् जुनहरूले चाहिँ कलाकारहरूलाई, राजनेताहरूलाई, विख्यात मानिसहरूलाई कुन प्रकारको लुगा लाउने, कुन प्रकारको टाई लाउने, कुन प्रकारले प्रवेश गर्ने, कुन प्रकारले निस्कने, कुन प्रकारले बोल्ने, त्यो इमेज बिल्डिङ गर्न सिकाउँछन् रे। तर पावलको जमानामा त्यस्तो कुरो थिएन। हाम्रो जमानामा हामीले याद गर्नुपर्ने कुरा के भनेदेखि, मानौँ या नमानौँ, हामी त्यो व्यक्तिको वक्तव्यहरूलाई, स्टेटमेन्टहरूलाई, बयानहरूलाई बेसी जोड दिन्छौँ, जुन व्यक्ति र उसको वक्तव्य चाहिँ असरदार देखिन्छ। आज दिउँसो नै मैले यसो एउटा भिडियो हेर्दै थिएँ, एउटा अफ्रिकन अमेरिकन वक्ताको बारेमा भनिएको थियो। अनि उहाँको प्रचारमा उहाँले जे भन्नुभएको थियो लगभग त्यही वाक्य मैले पनि मण्डलीमा कतिचोटि भनेको छु, तर फरक एउटै कुरोमा पर्यो क्या। फरक के पर्यो भनेदेखि त्यो मान्छे चाहिँ धेरै विख्यात अमेरिकामा, अहिले त केही कारणले गर्दाखेरि आफ्नै चर्चबाट राजीनामा दिनु पर्यो। 40 वर्षसम्म त्यही चर्चमा सेवकाई गरेपछि उहाँले राजीनामा दिनुभयो। तर उहाँले भनेको कुरो किन चाहिँ एकदमै मान्छेले ताली बजायो भनेदेखि त्यो मान्छे त्यो मान्छे हो, अनि निकानेर निकानेर हो। यो सानो मान्छेले भनेको कुरा ठुलो कुरा पनि सानै हुन्छ। हामीहरू बडो होसियार हुनुपर्दछ। हामीहरू दुईवटा कुरोमा होसियार हुनुपर्दछ। एउटा म तपाईँ प्रचारकहरूको लागि भन्दछु, तपाईँहरूले आफ्नो इमेज बिल्डिङको लागि कोसिस नगर्नुहोस्। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँले मानिसहरूको सामने आफूलाई प्रस्तुत गर्नुहोस्। त्यसले गर्दा मानिसहरूले तपाईँलाई घृणा गर्दैनन्, मानिसहरूले तपाईँलाई आदर गर्छन्। धेरै वर्ष अगाडि, धेरै धेरै वर्ष अगाडि, झन्डै 35 वर्ष अगाडि होला, त्योभन्दा पहिला होला, मेरो घरमा अपरेसन मोबिलाइजेसन, जो संसारको विख्यात क्रिस्चियन संस्थाहरूमध्ये एउटा संस्था हो, त्यसको मुख्य डाइरेक्टर जर्ज बर्बर आउनुभएको थियो। जब उहाँ पस्नु, पानी परेको त्यस्तै दिन थियो, पानी परिरहेको थियो। उहाँ मेरो भाडामा बसेको कोठामा पस्नुभयो र पसेर उहाँले मलाई यति मात्र भन्नुभयो, "Hello brother, I came to see you, I am George Verwer." भाइ, म तपाईँलाई भेट्न आएँ, मेरो नाम जर्ज बर्बर हो। म अति नै खुसी भएँ। यसो राम्ररी हेरेको त त्यति राम्रो मान्छे पनि छैन हेर्नमा, न टाई लगाएको छ, न सुट लगाएको छ, न वरिपरि उसको भारदारहरू छन्। अनि यसो प्यान्ट हेरेको पनि अलिक खुइले खुइलेको प्यान्ट लाग्यो। अहिलेसम्म मलाई थाहा छ, उहाँको जुत्ता पनि धेरै पुरानो जुत्ता रहेछ। तर भए पनि उहाँ परमेश्वरको दास, परमेश्वरको दास। उहाँले मलाई इम्प्रेसन दिनु भएन, उहाँले मलाई खबर पठाउनु भएन र भन्नु भएन कि हेर्नुहोस्, म आउँदैछु तपाईँलाई भेट्नको लागि। अनि एकदम तामझामसित उहाँ आउनु भएन। उहाँ जस्तो हुनुहुन्थ्यो उहाँ त्यस्तै आउनुभयो। अनि मैले उहाँलाई स्वागत गरेँ, हामी चियासिया खायौँ। त्यसपछि किन हो किन उहाँको अन्तिम समयहरूसम्म उहाँले मलाई सम्पर्कमा आफूलाई सँग राख्नुभयो। कोही बेला किताब पठाइदिनुहुन्थ्यो, कोही बेला प्रार्थनाका विषयहरू पठाइदिनुहुन्थ्यो। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि आजकल हामी देखिरहेका छौँ, जसको तामझाम छ, जसको पैसा छ, जसको सम्पर्क विदेशीहरूसँग छ, तिनीहरूलाई हामीहरू एकदमै ठुलो मान्दछौँ। उनीहरूलाई हामीहरू एकदमै सोच्दछौँ कि उनीहरू चाहिँ ठुलो प्रचारक। तर यदि बटाँडीबाट हाम्रो लोकबहादुर तामाङ आउनुभयो, गोर्खाबाट कालीबहादुर तामाङ आउनुभयो, या हाम्रो धरानबाट एक जमानामा डिआर थुलुङ आउनुभयो भनेदेखि हामी उनीहरूको वास्ता त्यति गर्दैनौँ। किनभनेदेखि साधारण मान्छे हो त हो नि, गाउँले त हो नि, त्यति मात्र हामी सोच्दछौँ। तर यहाँ पावलले भन्नुहुन्छ, हामी आफ्नो प्रचार गर्दैनौँ, हामी आफ्नो बारेमा तपाईँहरूलाई भन्दैनौँ। हामी कति पढे लेखेका छौँ, हामी कति जान्दछौँ, हाम्रो पृष्ठभूमि के हो, हामी कहाँ कहाँ गएका छौँ, कस्तो कस्तो ठाउँ गएका छौँ, हामी तपाईँहरूलाई भन्दैनौँ। तर हामी तपाईँहरूको बिचमा आउँदा हुँदी हामी के भन्छौँ? यीशु नै प्रभु हौँ। हामी हाम्रो प्रचार गर्दैनौँ, हामी प्रचार गर्छौँ यीशु मसीहको। अनि यीशु मसीहको कसरी प्रचार गर्छौँ? छोटकरीमा हामी यहाँ देख्दछौँ, Jesus is Lord. साह्रो स्वाद लाग्यो मलाई। यीशु चङ्गाइदिने, यीशु भूत दबाउने, पैसा रुपियाँ दिने, हाम्रो प्रार्थनाको उत्तरहरू दिने होइन।
उहाँले भन्नुहुन्छ, हामी तिमीहरूको बिचमा आउँदा हुँदै तिमीहरूको बिचमा हामीहरू यीशु नै प्रभु हुनुहुन्छ भनिकन प्रचार गर्दछौँ। हामी केही पनि होइनौँ, हामी केही पनि होइनौँ, आफ्नो बारेमा प्रचार गर्दैनौँ, तर तिमीहरूको बिचमा आउँदा हुँदै हामी यीशुको प्रचार गर्छौँ। धेरै धेरैचोटि मेरो भाइ बहिनीहरू, विशेष गरिकन आजकलका बडे बडे झुन्डमा प्रचार गर्ने मानिसहरूको बारेमा हामी हेर्दछौँ। कहाँ कहाँ तपाईँले निहालेर हेर्नुभयो भनेदेखि, खोतालेर हेर्नुभयो भनेदेखि उनीहरूले यीशुको प्रचार त गर्दछन्, तर त्यो यीशुको प्रचार गर्दैनन् जो प्रभु हुनुहुन्छ। कता कता उनीहरूको प्रचारमा उनीहरू मात्र अगाडि बढेको देखिन्छ, उनीहरूको इमेज मात्र, उनीहरूको छवि मात्र बढेको तपाईँले देख्नुहुन्छ। अनि हामी भन्छौँ कि वाह वाह वाह, कति महान प्रचारक, कस्तो व्यक्तित्व भएको प्रचारक, कहाँ कहाँसम्म भएको पहुँच भएको प्रचारक, कति धनी प्रचारक, उसका सुट देखो, उसका बुट देखो, उसका हेयर स्टाइल देखो, बाप रे बाप, उसका गाडी देखो, उसका बीबी देखो। अनि हामीहरू के हुन्छ भनेदेखि अरूहरूलाई प्रभाव गर्ने कोसिस गर्छौँ। याद गर्नुहोस्, हामीले गर्नु भएन। अर्कोतिर म के भन्न चाहन्छु भनेदेखि त्यो जमानामा एउटा सोच आएको थियो रोमी सरकारमा, पछि पछि त यसलाई एउटा कानुनमा नै बदलिदियो कि सिजर नै परमेश्वर हुनुहुन्छ या सिजर नै लर्ड हुनुहुन्छ, सिजर नै प्रभु हुनुहुन्छ भनिकन मानिसहरूको बिचमा यी रोमी सिपाहीहरूले, रोमी प्रशासनले, रोमी सरकारका मानिसहरूले मानिसहरूको बिचमा फैलाइदिएको थियो। भनाइको मतलब त्यहाँ धेरै साना साना प्रभुहरू छन्, धेरै देवता देवीहरू छन्, तर ultimate power belongs to Caesar. सबभन्दा मुख्य र अन्तिम शक्ति चाहिँ सिजरको हुँदछ। पावलले भन्नुहुन्छ होइन, सिजर होइन, सारा शक्ति, सारा सामर्थ, सारा आशिष, सारा जे जे तिमीहरूलाई चाहिन्छ उहाँ प्रभु हुनुहुन्छ। अनि यो उहाँले भन्नुहुन्छ हामी प्रचार गर्दछौँ। मेरो भाइ बहिनीहरू, त्यो प्रचारकलाई तपाईँ सुन्नुहोस् जुन प्रचारकले आफूलाई होचो बनाउँदछ र प्रभुलाई उच्चा बनाउँदछ। बप्तिस्मा दिने यूहन्नाले के भन्नुभयो? उहाँ माथि उठ्न जरुरी छ अनि म तल झर्न जरुरी छ। म उहाँको खुट्टाको जुत्ताको फिता पनि फुकाल्ने लायकको म छैन, किनकि म प्रभुको दास हुँ। म एउटा मेसेन्जर मात्र हुँ, म एउटा समाचार वाहक मात्र हुँ, प्रभु त उहाँ हुनुहुन्छ। यसकारण जब प्रचार गरिन्छ मानिसहरूले यो नभनोस् कि what a preacher, मानिसहरूले यो भनोस् कि what a wonderful Lord. मानिसहरूले यो नभनोस् कि कति महान प्रचारक, तर मानिसहरूले यो भनुन् कि यो मान्छेले भनेको प्रभु कति महान हुनुहुन्छ, उहाँ साँच्चै नै प्रभु हुनुहुँदो रहेछ। तेस्रो कुरो तपाईँलाई भन्न चाहन्छु, उहाँले भन्नुहुन्छ हामी यीशुको खातिर तिमीहरूको दास भएर सेवकाई गर्दछौँ। बडो सुन्दर प्रकारले यहाँ लेखिएको छ। थोरै शब्दमा पावलहरूले ठुलो कुरो भन्नुभएको छ। उहाँले भन्नुहुन्छ हामी तिमीहरूको दास हौँ। अनि जुन शब्द त्यहाँ दास भन्ने लगाइएको छ नि, त्यो चाहिँ ड्युलोस भन्दो रहेछ। ड्युलोस भनेको चाहिँ अलिकति तल्लो दर्जाको दास। पावलले के भन्नुहुन्छ? किनकि यदि तपाईँले कोरिन्थको दोस्रो पत्र पढ्नुभयो भनेदेखि उनीहरूले आफूलाई मालिक सम्झेको छ, उनीहरूले आफूलाई ठुलो सम्झेको छ, पावललाई नगण्य बनाइदिएको छ। तर पावलले भन्नुहुन्छ, मेरो भाइ बहिनीहरू, हामी तपाईँका सेवकहरू हौँ, हामी तपाईँका सेवकहरू हौँ, तपाईँहरूमाथि शासन गर्ने होइन, तपाईँमाथि अधिकार जमाउने होइन, तर तपाईँको बिचमा हामी सेवक भइकन आइरहेका छौँ। त्यति मात्र होइन, यो सुन्दर कुरो तपाईँले के देख्नुहुन्छ भनेदेखि यीशुमा या यीशुको खातिर हामी तिमीहरूका सेवक हौँ।
बडो यहाँ पनि अलिकति प्ले अफ वर्ड्स या प्ले अफ सेन्टेन्स जे भन्नुहुन्छ तपाईँले त्यहाँ देख्नुहुन्छ। हामी तिमीहरूका दास हौँ, हामी तिमीहरूका सेवक हौँ, किनकि हामीहरू यीशुका सेवकहरू हौँ। याद गर्नुपर्ने कुरा दुईटा रहेछ यहाँ। एउटा कुरो के हो भनेदेखि साँच्चै नै यदि हामी पास्टर हौँ भनेदेखि, यदि हामी डिकन हौँ, यदि हामी प्रचारक हौँ भनेदेखि हाम्रा हजारौँ हजारौँ लाखौँ अनुयायी भए तापनि, हामीको प्रोजेक्ट र प्लान हाम्रो ठुला ठुला भए तापनि हामीहरू मण्डलीको सानोभन्दा सानो भाइको या बहिनीको हामी सेवक हौँ। त्यो हामीले जान्नुपर्ने कुरो। हामी पास्टरहरूले, हामी बिसपहरूले, हामी संस्थाका हेडहरूले जान्नुपर्ने कुरा के भनेदेखि हामी सेवक हौँ। तर हामी कसका सेवक हौँ? कसको खातिर सेवक हौँ? हामी यीशुको खातिर सेवक हौँ। मैले जान्नुपर्ने कुरा के भनेदेखि एउटा प्रचारकको रूपमा म तपाईँको सेवक हुँ जी, मैं आपका सेवा गर्न चाहता हूँ। तर तपाईँहरूले मलाई कसरी हेर्नुपर्ने? उहाँ मेरो सेवक हुनुहुन्छ, किनकि उहाँ परमेश्वर यीशु मसीहको सेवक हुनुहुन्छ। त्यसकारण आदर खोज्ने कुरा आएन यहाँ। आदर एउटा प्रचारकले कहिले खोज्नुहुन्न, तर जुन व्यक्तिहरूलाई हामीहरू प्रचार गर्छौँ उनीहरूले हामीहरूलाई आदर पनि गर्नुपर्दछ। अब यो सन्तुलन हामीहरूलाई राख्न एउटा एकदमै जरुरी छ। बेला बेलामा म युट्युबमा के देख्छु भने प्रभुका अभिषेक जनहरूको विरुद्धमा कुरा नगर, प्रभुका जनहरूको माझमा गइकन उनीहरूको सेवकाई गर, उनीहरूको लागि पैसा रुपियाँ देऊ, उनीहरूलाई ठिकठाक राख। नराम्रो कुरो होइन, तर यदि हामीहरूले चाहिँ त्यस प्रकारको डिमान्ड गर्छौँ, माग गर्छौँ कि तिमीहरूको बिचमा जब म आउँछु तब मलाई यस्तो खालको होटेल चाहिन्छ, यस्तो खालको बस्ने ठाउँ चाहिन्छ, यति रुपियाँ मलाई चाहिन्छ, यस्तो सहुलियत चाहिन्छ, हामीले भन्ने होइन। तपाईँले जहाँ दिनुहुन्छ त्यहाँ बस्ने, त्यहाँ सुत्ने, जे खाना दिनुहुन्छ खाने, तपाईँले केही सहुलियत दिनुहुन्छ भनेदेखि लिने, दिनुहुन्न भन्ने पनि हामीलाई केही मतलब छैन, किनकि हामी तपाईँको बिचमा सेवकाई गर्न आएका हौँ। तर तपाईँहरूले पनि प्रभुका दासहरू जानेर, दासीहरू जानेर उनीहरूलाई साँचो इज्जत दिनु, चाहिँदो इज्जत दिनु, ठिक समयमा ठिक प्रकारले इज्जत दिनु जरुरी तपाईँ र मलाई भएको छ। यसका पावलको पत्रहरू तपाईँ पढ्नुहोस् है। विशेष पावलका पत्रहरू पढिकन तपाईँले धेरै धेरै कुराहरू, मण्डली कसरी चलाउने, मण्डलीको बारेमा कुन प्रकारको भावना हुनुपर्ने, सेवकहरू कस्तो हुनुपर्ने, सेवकहरूप्रति कस्तो व्यवहार गर्नुपर्ने, त्यो तपाईँले पावलको पत्रबाट सिक्नुहुन्छ। तर आज यो कुरो लिएर जाउँ। मेरो भाइ बहिनी प्रचारकहरूलाई म भन्न चाहन्छु, साधारण जीवन जिउनुहोस्। तपाईँ ती व्यक्तिहरूको नकल नगर्नु जो चाहिँ एकदमै धनी छन्, त्यो बन्ने कोसिस नगर्नुहोस्। प्रभुले तपाईँलाई दिनुभयो भनेदेखि लिनुहोस्। तर म प्रचारक भयो भनेदेखि चाहिँ म चाहिँ अमेरिकाको बेनी हिन जस्तो बन्न चाहन्छु, म प्रचारक भयो भनेदेखि चाहिँ म यस प्रकारले म मेरो साम्राज्यलाई बढाउन चाहन्छु, मेरो मण्डलीहरू मेरो नामको पछि हुनेछ, त्यो होइन। पावल जस्तै नै साधारण रूपमा तपाईँले के भन्ने भनेदेखि मलाई नहेर, मेरो प्रभुलाई हेर, मेरो कुरामा ध्यान तब मात्र देऊ जबसम्म म प्रभुको बढाइ गर्दिनँ, प्रभुको महिमा गर्दिनँ र प्रभुलाई म उचाल्दिनँ। यसकारण म त साँच्चै भन्छु, म ती प्रचारकहरूको प्रचार कहिले पनि सुन्दिनँ जुन प्रचारकहरूले आफ्नो ढोल पिट्दछ। म ती प्रचारकहरूको प्रचार सुन्दछु, देश हो या विदेश हो, जसले चाहिँ आफ्नो जीवनमा ख्रिस्टको साधारणतालाई लिएर ख्रिस्टको प्रचार गर्दछ। र प्रचार सुन्ने पछि मेरो मनमा यस्तो भावना आउनु पर्दछ कि what a wonderful God we have.
कति महान परमेश्वर उहाँ हुनुहुन्छ, जसको बारेमा हाम्रो प्रचारकज्यूले हामीलाई प्रचार गरेका छन्। कृपया ध्यान दिनुहोला, प्रभुमा सधैँ बढ्नुहोला र प्रभुको नामलाई सधैँ उचाल्नुहोला। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै आशिष दिनुहुन्छ भनिकन मैले विश्वास गरेको छु। प्रभुले आफ्नो आशिष दिइकन तपाईँलाई प्रभुमा बढ्दै जाने हौसला मिलोस्। आमेन।